केटा हो, तिमीहरूप्रति म धेरै खुसी छु। त्यो बुढो पहिले बिहे गरेको दिन स्वागरात मनाउन पाएन, अब त्यसको स्वास्नीसँग स्वागरात कसले मनाउँछ त? कसले मनाउँछ त?
कसले मनाउनु नि शिव दादा, अब हजुरले मनाउने हो नि।
यस्तो शुभ कार्यमा ढिला गर्नु हुँदैन दादा, गइहाल्नुहोस् तपाईँ।
कति सजिलो भन्छस् है तैँले, जानुस् दादा भनेर। तिमीहरू भरौटेहरूको बुद्धि छैन त्यसै भनेको होइन, बुझिस्? यो मेरो गाउँ हो, म त्यसको घरमा गएँ भने त्यसले मेरो श्रीमतीलाई समाउन आयो भनेर मलाई हल्ला गर्न सक्छ र गाउँलेहरू आएर मलाई समाउन सक्छन्। त्यसैले तिमीहरू त्यो बुढोलाई गएर उठाओ, अनि म जान्छु, बुझ्यौ?
हस् दादा।
जाऊ।
हुन्छ शिव दादा।
अब आउँछ मजा।
उर्मिला, बिहे पनि गजब रमाइलो भयो, नाच्न पनि अलिअलि नाचिन, खुट्टै दुख्यो नि मेरो त 2-3 दिनसम्म त।
हजुर दिदी। त्यही त नि दिदी, म पनि नाच्दा नाच्दा मेरो पनि खुट्टा साह्रै दुखेको छ। केटी पनि यति राम्री होइन नि दिदी है।
हो भनेको खुट्टामा बान्दा नि नसुहाउने नि हौ त्यो स्यान्ताङलाई त है। होइन, केटीहरूले पनि के देखेर बिहे गर्छन् हौ त्यस्ता बुढासँग? न अनुहार छ, न रूप छ, न गति छ है। पैसो भएपछि हुने रहेछ है उर्मिला अहिलेका केटाकेटीलाई।
सबैभन्दा पैसै ठुलो रहेछ। आफ्नो त के गर्नु, बुढोलाई कुर्दा कुर्दा गरेर बस्नु परेको छ। बुढो काशीतिर, आफू यता एक्लै।
तेरो त कमाउने काँसीतिर छ भनेर चित्त बुझाएर बसिरहेछ हेर्न, मेरो त यहीँ भएर त बस्न पाएको छैन र चित्त बुझाइरहेछु। के गर्छेस्, आफ्नो आफ्नो भाग्य हो केटी।
कहिले काहीँ त दिदी हाम्रो जीवनमा पनि कोही न कोही चाहिँदो रहेछ के। के गर्नु दिदी, घरमा पनि धेरै काम छ, जानु पर्यो है अब।
बनाउने कुरा नगर्न बहिनी, आफ्नै भएकाले त छोड्छ नि यहाँ, अब बनाउने त परेको कुरा भइहाल्यो नि। हा, किन जान्छु भनेर हतार गर्छेस्? आज बसौँ दिदी बहिनी, मिठा मिठा कुरा गरौँ, खाजासाजा बनाऊ खाउँ। अनि यता सुन त, तेरो त बोयफ्रेन्ड छ अरे भन्ने सुनेको थिएँ नि मैले कता कता, साँच्चै हो त?
आ दिदी पनि के के भन्नुहुन्छ भन्नुहुन्छ, मेरो कहाँको बोयफ्रेन्ड हुनु? त्यही एउटा धर्म हो, त्यो पनि बचपनदेखिको साथी हो, त्यस्तो बोयफ्रेन्ड होइन नि दिदी।
त्यही बचपनदेखिको साथीसँग त सबै कुरा सेयर गर्न मिल्छ, भन्न मिल्छ, अनि केही कुराको धक पनि हुँदैन। अनि केही त छ होला भन्न मरी म के भन्छु र तँलाई?
दिदीलाई पनि के ढाँट्नु र, ऊ मेरो बचपनदेखिको साथी मात्र हो के। हरेक दुःख सुखमा यसो कहिलेकाहीँ सघाउने कामहरू गरिदिने मात्र गर्छ, अरू केही होइन दिदी।
साथीले गर्ने काम त्यति नै त हो त उर्मिला, तिमीले राम्रो साथी भेटाएको रहेछौ। अनि साँच्ची आज म यसो गाउँतिर जानुपर्ने काम थियो, भुसुक्कै बिर्सिएछु, बल्ल पो याद आयो। आज तिमी घर जाऊ, भोलि पर्सि आऊ है।
ए भइहाल्छ नि दिदी, तपाईँले भन्ने अनि म नआउने कुरा पनि हुन्छ त। ल त ल दिदी, म पनि हिँडेँ।
ल ल, म पनि जान्छु, यसो गाउँतिर जाने काम छ के।
हस् हुन्छ। ल ल दिदी,
आऊ है भोलि पर्सि।
हुन्छ दिदी हुन्छ।
खै यति बेलासम्म आउँदैन त। दिदीको कपडा खोलेर बुझाइदिएर अनि म आइहाल्छु, त बाटोमा बस भनेर भन्यो। कुराउनेको पनि हद हुन्छ यार, कति टाइम लगाएको, यति बेलासम्म आउँदैन त। त्यसलाई आओस् न, के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
धर्मे त साह्रै रिसाइस् के हो? नरिसाइ, सरी नि त।
यत्रो बेर कुरा हेर, अझ सरी भन्न तँलाई लाज लाग्दैन?
दिदीले एकछिन बसौँ बसौँ भन्नुभयो, त्यही भएर दिदीसँग गफ गरेर बसेँ। अनि फेरि तँलाई त्यहाँ भेट्न जान्छु भनेर भन्नु पनि त मिलेन नि मैले। अनि दिदीको नि के काम रहेछ, उहाँ काममा जानुभयो, म पनि यतातिर आएँ।
हेर, मलाई सबै कुरो मनपर्छ, तर यसरी कुराको मन पर्दैन।
म खरो छु भन्ने कुरो तँलाई थाहा छ नि।
थाहा छ धर्मे, थाहा छ। मैले तँलाई एकछिन कुराउँदा तँलाई यस्तो हुन्छ भने मैले तँलाई हप्ता हप्ता दिन कुर्नु पर्दाखेरि मलाई कस्तो हुन्छ भन त तँ।
तिमीहरूकोमा छोरा मान्छेभन्दा 7 गुणा बढी सहन सक्ने क्षमता हुन्छ, त्यसैले तैँले सक्छस्, हामीले सक्दैनौँ। बरु हतार भयो हिँड्न जाऊँ।
अँ हतार भयो, डल्ले उहाँ घर कुरेर बसेकी छिस्, तँलाई हतार हुन्छ। बरु पैसा लिएन।
ए 15,000 दिनुपर्ने है, के गर्ने होला त? त्यसो गर्न म त्यो स्यान्ताङसँग पैसा लिनुपर्ने छ, म त्यहाँ गएर पैसा लिएर आउँछु, त बस्दै गर्न।
ल ल छिटो गएर आइहाल, म यहीँ बसेर।
ल म गएँ है त।
जानु त गयो हतार गरेर उसले पैसा ल्याउँछ कि ल्याउँदैन भा, अन्त जाने हो घर जाउँ भने पनि डरले कुरेर बसेको छ। फेरि यो भक्कानेर गएको छ, आउँछ होला, एकछिन त कुर्नै पर्यो।
बुढी बुढी,
हजुर।
ल मिठो चिया बनाउनु है।
हस्।
के गर्नु, यो बुढालाई यति नगर्दासम्म खुसी पार्न सक्दैन। शिवले गर्दाखेरि पनि दुःख पाउने भयो।
आज मैले चिया मिठो खाने पाउने भयो बुढीले बनाएको। बुढेसकालमा भयो भने बुढीले आज चिया पकाउन साह्रै ढिलो हुने भयो। ए मलाई के ल ल ल ल ल के गरे ल ल ल ल ल ल मलाई के ल ल ल ल ल ल ल मलाई के गरे ल ल ल ल मलाई के
जबाले
छोड्दैन कालान्तले मलाई।
ल ल यही खाल्टामा हालिदिनु ल, यही खाल्टामा।
समय फेरि भाग्ला, फेरि म यहाँ बाँध्छु यसलाई। हो नि, फेरि ल्याएर बाँधेर ए बाँधी।
अँ बाँधी।
हो
यता बस्नु।
त्यो भाग्ला फेरि।
यो उर्मिला त झन् भित्रै बसेपछि त यतै आउँछ पैसा दिन्छ भनेको त भित्रै पस्दिने त, अहिले त घरै छोडेर गए। अब त्यो पनि जाने ठाउँ कहाँ नै हो र, त्यसकै नाटोसँग गइहोली नि, त्यसैसँग घुम्दै खाँदै गरिहोली। फेरि त्यसको नाटोले पनि घुमेर खानलाई त साँझ बिहान के खाउँ भनेर बसिरहला, के खुवाउँथ्यो र, हुनिजेल त खाला, त्यही पनि त्यो कहाँ गतिलो र त्यो झ्यापुले। कसका स्वास्नी एक्लै बस्यान्, कसका कोही विदेशतिर लाहोरतिर कमाउन गएन भने त्यही पैसा खान लागि त गयो होला, उनीहरूको नि आवश्यकता पूर्ति गर्छ, आफूले नि रमाइलो गर्दै हिँड्छ, त्यो पनि कहाँ गतिलो हो र। यो उर्मिला आयो भने त्यसको त घाँटी निमटेर भए पनि त्यो सुन त तानेरै लिएर जान्छु। त्यही 15,000ले मान्छेले झुलाउनु झुलायो, हे भगवान् नि। अब त्यो नआउन्जेल यहीँ भित्रै बसेर खान्छु, चामल छन्जेल खान्छु, चामल सक्यो भने जान्छु तलतिर काकीका घरतिर पढ्न। बाटोमा त भेटौँ, बाटोमा भेटाएपछि तेरो कपाल सपाल कसरी केलाउन पर्छ भन्ने कुरो मलाई राम्रोसँग थाहा। त्यसपछि डल्ली कस्ती चाहिँ भन्ने कुरो त्यसले बुझ्छ, त्यो उर्मिलाले।
ल चिया बनाऊ है बुढी भनेर कहाँ चाहिँ गएछ? गाउँतिर त गयो होला नि, जन्ती नआउनेहरूलाई मैले भर्खरको बुढी बिहा गरेँ भनेर सुनाउनलाई। कहिले नसुध्रिने भयो। अब यो चिया म आफै खान्छु। कहाँ गयो यो बुढो पोइ? यो शिवेले यस्तो बुढोसँग भिराइदिएर आफू चाहिँ कहाँ गएर रमाइलो गरेर बस्यो होला। अब मैले के गर्ने होला? समाजको अगाडि योसँग बिहा गरेर आएँ।
पुष्पा,
होइन, तपाईँले के गर्नु खोज्नु भएको? हँ? एकछिन पनि मलाई यो घरमा बस्नु मन छैन। यस्तो बुढो मान्छेसँग बिहा गर भनेर मलाई।
तिमी चिन्ता नगर, केही दिन तिमी यो घरमा यसै गरी दुःख गरेर बस्नुपर्छ। तर तिमीलाई सेन्ताङले छुन पाउँदैन। तिमीलाई के गर्नको लागि म छँदैछु नि। तिमीलाई कति गाह्रो भयो होला भनेर मैले सोच्न पनि सकेको छैन। त्यो बिहेको रात के भयो?
के हुनु नि, कहिले बिरालो आयो कहिले कुकुर आयो। मलाई त थकाइ लागिरहेको थियो, सुत्दिएँ।
मैले भगवान्सँग यही प्रार्थना गरेको थिएँ, त्यो बुढोले तिमीलाई नछोस् भनेर। मान्छेले भन्छन् नि, भगवान्लाई मानेपछि भगवान्ले पुऱ्याउँछन् भनेर। तर आज म धेरै खुसी छु, भगवान्ले मेरो कुरा सुनेछन्। बुझ्यौ?
हजुर पनि।
जिस्किन्छ उहाँले।
अब यो तिनवटा केटीलाई गलैँचा कारखानामा काम लगाइदिन्छु भनेर यिनीहरूलाई बम्बईमा लगेर बेच्नु पर्यो। अनि त्यसपछि त आफू पनि मालामाल भइन्छ। त्यस्तो काम गरेपछि मान्छेले पाप लाग्छ भन्छ। पैसा कमाउन पाएपछि के पाप के धर्म, मान्छेलाई आफ्नो बनाउन मलाई राम्रोसँग थाहा छ। गाउँमा एउटा मन्दिर बनाइदिने, त्यसपछि त मलाई पनि सबैले जय जयकार गर्छ। बरु ती केटीहरू कहाँ छन्? अब एकचोटि फोन गर्नु पर्यो। ला, फोनै उठाउँदैन त, के भएछ? भएन, अब यिनीहरूको घरतिर जानु पर्यो अब एकपटक।
पुष्पा, पुष्पा, कति खुसी छौ तिमी आज मसँग? खुसी छौ नि? यता हेरेर भन्नु न।
खुसी छु।
म पनि आज तिमीप्रति धेरै खुसी छु। यस्तो खुसी अहिलेसम्म भएको थिइनँ। तिमीलाई पनि त्यस्तै भयो होला है?
अहिले हजुर जानुस्, अहिले बुढो आयो भने बर्बाद हुन्छ।
मलाई तिमीलाई छोडेर जाने मनै छैन। सुन न, यसै गरी बेला बेलामा आइरहेको छु है।
हुन्छ, अहिले गइहाल्नुहोस् न।
हुन्छ,
भाइ, ओ भाइ।
मेरो बुढी आए जस्तो छ, जाऊ त्यसलाई कुरा मिलाएर पठाइदेऊ।
हस्।
हजुर, उहाँ त हुनुहुन्न नि। कहाँ गयो भाइ? खोइ गाउँतिर जानुभयो होला। ए भाइसँग एउटा सानो काम थियो र आइरहेको थिएँ, दिदी आइरहेको थिएँ भनेर सुनाइदेऊ है। हस् दिदी। ल गएँ। हस्।
पठाइदियो?
अँ पठाइदिएँ।
के भनेर गइ त?
के भन्नु नि, मेरो बुढोलाई खोज्न आउनु भएको रहेछ।
तिम्रो बुढोसँग के काम रहेछ त्यसको?
खोइ।
म जान्छु है।
स्यान्ताङ, हो स्यान्ताङ भन मान्छे ल त खोल
फेरि को आयो?
भने यो आउन कति समय लाग्यो? म भर्खर भर्खर बिहे गरेको नयाँ बेहुलो संस्कृति होला नि। भने ल त खप्परमा लिएर आएको रहेछ नि। बुढेसकालमा यति राम्रो बिहे गरेछ, चयन गर्ने भयो बुढोले। हामी लड्के ठिटो भएर पनि खै पाउने छैनौँ, आजसम्म कसैले हेर्दैनन् हामीलाई।
यो आवाज त यो गाउँको धर्मेको जस्तो छ। किन आएछ यो आज फेरि? हाम्रो मायालाई किन यस्तो गरेका होलान् सबैले?
तपाईँ चुप लागेर बस्नु यहाँ एकछिन, म गएर आइहाल्छु है। हजुर।
स्यान्ताङ कता गएछ त भाउजू?
गाउँतिर जानुभएको छ।
हेर कमलको फुललाई अब भाउजू पनि भन्ने दिन आइपुग्यो।
चुप लाउनु, म अरू कसैको श्रीमती भइसकेँ।
ल ल कहिलेकाहीँ भन्नुलाई नि त कमलको फुल भनेर है, नरिसाउनुलाई। जानु पर्यो, कहाँ गएछ त्यो?
किन आएर त?
त्यही बुढोलाई खोज्न नि।
गयो?
गयो।
त्यसमा म पनि जान्छु है त।
हुन्छ ल, गइहाल्नु।
बाई।
बाई। आज जस्तो खुसी म कहिले पनि थिएन। यो शिवे त मेरो मनमुटुमा बसेको मान्छे, जे भने पनि सहजै स्वीकार्न तयार छु।
ओ दिदी, कता हिँड्नुभयो तपाईँ?
यसो तलतिर काम थियो। अनि तपाईँ चाहिँ कता हिँड्नुभएको नि?
अब गाउँको दिदीबहिनीहरूको काम छैन, यसो काम लगाइदिउँ कि भनेर हिँडेको नि गाउँतिर।
तपाईँले के काम दिनुहुन्छ हौ? आफ्नो त काम नभएर उहाँ गाउँ गाउँ डुलेर हिँड्ने मान्छेले गाउँका चेलीबेटीलाई रोजगार दिने? म त हाँस उठेर आयो हौ कुरा सुन्दा पनि।
किन त्यसरी हाँस्नुभएको दिदी? के म 2-4 दिन गाउँमा थिएन? म सहरमा गएर गलैँचा कारखानामा लगानी गरेर आएको छु कि, त्यही भएर गाउँको दिदीबहिनीहरूलाई यसो गलैँचा कारखानामा काम लगाइदिउँ कि भनेर खोज्न आएको नि।
हेर भाइ, अनि चेलीबेटीलाई मात्रै जागिर लाउने कस्तो कारखाना हो तिम्रो? अनि दाजुभाइले चाहिँ छैन?
अहिले मेरो कारखानामा छोरी मान्छेले मात्र काम छ कि, छोरा मान्छेलाई त पछि हुन्छ कि।
कस्तो खालको कारखाना हो चेलीबेटीलाई मात्रै काम दिने? यसो मिल्छ भने हामीलाई पनि लगाइदिन्न भाइ।
हुन त हुन्थ्यो दिदी, तपाईँहरू जस्ता उमेर खाएकालाई हाम्रो कम्पनीले लिँदैन कि।
ल ल, अब हामी जस्ता बुढापाकाको काम छैन भनेदेखि के गर्नु त? हुन त म त्यहाँ जाएर काम गर्ने पनि होइन, यहाँका अल्लारे केटीहरू लगेर जागिर लगाइदिनु धर्मै हुन्छ।
होइन दिदी, यहाँ 3टा केटी थियो नि, उनीहरू घर चाहिँ कता पर्यो?
उता पल्लो गाउँतिर होला नि, उता जान ढिला भइसक्यो, यहाँ अलमल्लिएर म पनि।
ल ल हुन्छ।
हिजोसम्म एक छाक भात खान गाह्रो भएको मान्छे आज त फ्याक्ट्रीको साउ होइन, कुरा पनि कति दिन जानेको हौ।
ए शिव दादा आउनुभएछ है।
आज जस्तो रमाइलो जीवनमा कहिल्यै भएको थिएन। अब म यसै गरी बेला बेलामा जानुपर्छ।
त्यो केटी पनि आज धेरै खुसी भई।
5 मिनटसम्म यो आँखाको पट्टी खोलिस् भने तँलाई यहीँ सिद्ध्याइदिन्छु। हामी गएपछि 5 मिनटपछि अब तेरो हात साथ सबै खोलिसकेको छ, अनि बल्ल यो खोल्नु, बुझिस्?
हुन्छ हजुर।
ल हामी गयो।
यिनीहरूले मलाई के गर्न खोज्यो होला? यिनीहरूले मलाई पहिले यहीँबाट लयो, लास्टमा यहीँ छोडेर गयो, के कारण होला? बुढी, अ बुढी,
के भो, किन कराएको? यत्रो बेरसम्म कहाँ गएर आएको? बिहे नहुँदाखेरि पनि निको चाला थिएन, हुँदा हुँदा बिहे गरेपछि सुध्रेला भनेको त त्यस्तै पारा छ। को चाहिँ तरुनीलाई भेटेर आयो, नढाँटी किन भन त?
तर धर्म बुढी, तिमी बाहेक कोही छैन संसारमा।
यस्तो त गीत गाउने मान्छेले मात्रै गाएका हुन्, कोही छैन संसारमा, कोही छैन संसारमा भनेर। तिमी त हेर्दा मात्र सोझो, भित्रभित्र त लास्टै घुसघुसे रहेछौ।
तिमीले नै यसो भनेपछि म कहाँ जाउँ? म मरौँ?
किन मर्नु नि, मलाई बिरुवा बनाउनलाई बिहे गरेको हो?
होइन नै बुढी।
अनि किन त्यस्तो भनेको त?
ओहो, आज बुढीको साह्रै चित्त दुख्यो क्या।
त्यो धर्मे यति बेलासम्म पनि आएन। त्यसले मलाई आज पनि झुटो बोल्यो कि क्या? म न यताको हुने भएँ न उताको हुने भएँ। त्यो सान्ताङ दाइले त्यति राम्रो केटी बिहे गर्नुभयो। कतै मैले पनि मेरो बुढोलाई धोका दिएँ कि? त्यति धेरै माया गर्ने बुढो हुनुहुन्छ, आफूलाई माया गर्ने बुढोलाई धोका दियो भने ईश्वरले पनि श्राप दिन्छ भन्छन्। साँच्चीकै मेरो भाग्यमा ईश्वरले श्राप दिनुभयो कि क्या? एकछिन कुर्छु, आएन भने के गर्नु होला म? रात पनि पर्न लागिसक्यो, फेरि यो जङ्गलमा बाघ भालुको छ्यास छ्यास्ती छ, यतिखेरसम्म आउँदैन, कहाँ गएको हो कुनि?
ल त खोल्नु, कहाँ मुन्ट्यो होला यार? त्यसले आज नि मलाई पैसा देला जस्तो लागेन। बिचारी त्यति राम्रो बुढीले छोडेर कहाँ गएको होला कुन्नि। मलाई त देख्ने बित्तिकै कटक्क मन खाएर आयो। झम्ट्यौँ चाहिँ भएको थियो नि, तर के गर्नु, बलात्कारको मुद्दा लाग्ला मन बिजोग हुने भयो बिचारीको। कहाँ गएको हो त्यो? मलाई पनि बिजोगमा पार्यो नि। अब त्यो उर्मिलालाई पैसा कहाँबाट लिएर दिने हो? अब यहाँ कुरेर बसेछ है भने हो, कुरेछ कि छैन? जानु पर्यो एकचोटि त्यहाँ। ला बिचारी त सुतिछ, भोक लाग्यो होला। अब भोक त मलाई पनि लाग्यो, जानु पर्यो एकछिन। ल उठ, यो त यहीँ पनि रहेछ।
कस्तो निन्द्रा लागेछ कि।
भोक पनि लाग्यो होला, हिँडौँ घरतिर।
पैसा ल्याइस् त तैँले?
कहाँ पैसा ल्याउनु नि? हेर्न बिहान बिहान सेन्ताङ त कहाँ मरेछ कहाँ नि, घरमै छैन भने
घरमा गयो भने डल्ली कुरेर बसिगयो होला।
के गर्नु त, कहाँ जाने त? अब जङ्गलमा बस्ने कुरो भएन, बाघ भालु आउँछ। जाउँ तलतिर कसैको गोठमा भए पनि बसौँला, परालको टाउको मुनि बसौँला। अब जसरी पनि गुजारा त गर्नु पर्यो।
ए तँलाई गुजारा मात्रै चाहिएछ है, आफूलाई भने उहाँ घरमा कहिले पुगौँ जस्तो भएको छ। जहिले पनि बहाना मात्रै गर्छस् तैँले पनि।
अनि के गर्नु त नि, अब घरमा डल्ली बसेपछि गयो भने पैसा माग्छ, पैसा अहिले छैन।
ल ल हिँड, अब रात पनि परिसक्यो, फेरि जङ्गलमा बाघ आउला, जा।
जाउँ हिँड। अब
ल बुढी, मेरो गाउँतिर काम छ, म गएँ ल।
होइन, एकछिन घर बस्नु हुँदैन? जहिले नि फुत्त फुत्त निस्किँदै हिँड्छ, होइन के काम हुन्छ गाउँतिर?
पाइहाल्छ नि काम त, किन हुनु?
ल ल जाऊ, बेलैमा आउनु, हिँड्ने मान्छेलाई बाँधेर राख्ने कुरा भएन, गाई बस्तुलाई जस्तो।
हुन्छ बुढी, तिमी बिना निन्द्रा लाग्दैन मलाई।
ल ल माटेको बुढो।
होइन नि, आफ्नो बुढीले जिस्काइहाल्दैन म त। ल म
होइन, त्यो स्यान्ताङ त घरमै छैन भनेको, बिहे गरे बित्तिकै घरमै छ होला भनेर गएको त गाउँतिर गयो भन्छ त्यसको बुढी। अचम्म लाग्यो मलाई, डुङ्छ क्या यस मोराले। त्यस्तो कलकलाउँदो केटीलाई घरमा छोडेर जाँदाखेरि कुन चाहिँ आएर उछिटिदिन्छ अनि खान्छ यत्रो भाग। बुढेसकालमा रमाएर चामझाम गरेर बिहे गरेको मराले। मलाई यसले झुक्क्यायो भने त फेरि म खेल खेलिहाल्छु नि। यसको घरबार म कहाँ हुन दिन्छु र फेरि मलाई एक कट्ठाबाट बेसी दिन्छु दिदी भनेर झुक्क्याइरहेछ बिहेका दिन, चुप्प लागेर बसेको छु। फेरि म यसको भन्डाफोर गर्नु पर्यो भने त यसको घरबार दिन्छु र म भत्ता बुङ्ग बनाउँछु म। यसले मलाई चिनेकै छैन। बाँदरले आफ्नो घर पनि बनाउँदैन र अर्काको घर पनि बन्न दिँदैन भन्ने कथा त त्यसले सुनेको होला, तर त्यसले बिर्सेछ भने फेरि म सम्झाउँछु।
केटाहरूले त्यो स्यान्ताङलाई कहाँ पुऱ्याए त? फेरि मलाई खोज्दै वहीँ जालान्। तिनीहरूलाई फोन गरेर यतै बोलाउनु पर्यो।
मेरो त भर्खर एकछिन फोन आयो। ए शिव दादा रहेछ है।
उठा नि त, उठा, के भन्नु?
हेलो,
हेलो केटा हो, कहाँ छौ तिमीहरू?
त्यो स्याङचाङलाई जहाँबाट हामीले उठाएको त्यहीँ छोडेर आउँदैछौँ दादा हामी।
ए ल ठिक छ, त्यसो भए तिमीहरू बुक्रे धारानिर आओ, म त्यहीँ बसिरहेको छु।
हुन्छ हुन्छ दादा।
अब यो उर्मिला आउली जस्तो छैन, कुरा चाहिँ ठुल्ठुलो गर्थे, भित्र भने नि एउटा खाने केही पनि छैन। जेसुकै मरोस्, अब जान्छु, त्यसलाई जहाँ भेट्छु त्यसलाई त्यही कपाल उकाएर राखिदिन्छु, यस्तै छोडिदिन्छु। त्यो आयो भने बिरालोले खोल्यो भनिदिन्छु। अब यो घर कुरेर पनि के गर्नु, घर कुर्दा कुर्दा वाक्क भयो। अब चामल सकिए दाल हुन्छ, दाल सकिए चामल हुँदैन, अनि फेरि मरमसला पनि छैन, नुन हालेर तेल हालेर बनाऊँ भने पनि केही पनि छैन। सकेपछि त ठुल्ठुलो कुरा गर्थे, भित्र भने नि एउटा जाँदै खानेकुरा छैन। यस्ता भएर को बसेर कुर्छ, बरु आफ्नै घर गएर मिठो मिठो बनाएर खान्छु। फेरि कसका घर गएर रमाइलो गरेर बस्यो होला नि। फेरि उनीहरू जहाँ भेट्यो उहीँ रमाइलो गर्दै हिँड्ने हुन्। लाज शरममा बचेका त भइगयो कुकुर जस्ता। घर भनेपछि अर्काको जिम्मा लाएर जानुपर्ने। बसिरहन्, म त आफ्नै घरको जान्छु।
होइन डल्ली, मेरो बिहामा आएन।
तपाईँको बिहा गरे होइन? कहिले बिहा गर्नुमा फेरि?
कहिले आउने? अस्ति नि।
अस्ति रे, फेरि तपाईँले निम्तो गरेको भए पो म आउनु। खान्न पाजे कसका घर बेच भनेर हिँड्ने केटी जस्तो लाग्छ क्या तपाईँलाई?
त्यसो लाग्दैन, नरिसाउ न।
ल ल दाइ, अनि साँच्चै दाइ कसको छोरी कस्तो केटी बिहा गर्नुभयो तपाईँले?
कसो आउने? तिम्रै काइले बाको छोरीसँग नि।
हँ, के भन्नुहुन्छ तपाईँले? त्यसले त फेरि मलाई भन्नुपर्ने, केही पनि भनिने। त्यो पुष्पा पनि खत्तमै रहेछ त त्यसो भए त।
तिमीलाई भन्दा राम्रो, नभन्दा त खतम हुन्छ त।
अनि खत्तम हुन्न त, फेरि आफ्नै दिदीबहिनीलाई नभनेपछि बिचरा बेलैमा वृद्ध हुने भई।
किन नि?
किन हुनु नि, बुढो पोइ पाएर।
हट, मलाई जिउँदै मार्ने यो बहिनीले।
आज बहिनी भर्खर लगेर ठुल्ठुलो कुरा गर्दो रहेछ।
होइन, त्यति बेला गएको मान्छे यस बेलासम्म नि आउँदैन।
झन् बुढोसँग बिहा गरेर सुख पाउला भनेको त झन् दुःख पाउँछ कि क्या हो। ए जेसुकै होस्, आफूलाई माया गर्ने सिबे छँदैछ, योसँग केही उपाय लागेन भने त्यही सिबेसँग भागिदिन्छु। मलाई के को, त्यत्तिकै त म यसलाई कहाँ छोड्छु र। यसको भागको सम्पत्ति जति मेरो नाममा पार्छु, त्यसपछि यसलाई नाङ्गे झार बनाएर मात्रै छोड्छु। यसले यो पुष्पा को हो भनेर चिनेकै छैन।
होइन, मलाई किन तिनीहरूले लिएर गयो, पैसा पनि मागेन, पिर्दैन पिरेन, के कारण होला? बिहे गरेपछि सुख पाइन्छ भन्छन्, कतै मलाई दुःख त पाउँदैन? जे होला होला।
ए केटा आयो?
आयौँ दादा।
त्यो स्यान्ताङले मैले तिमीहरूलाई अराएको भनेर थाहा त पाएन नि?
त्यसले केही थाहा पाएन दादा।
ठिक छ, तिमीहरूबाट मलाई यही अपेक्षा थियो।
दादा हामीलाई अलिअलि खर्च पानी चाहिएको थियो।
खर्चको के पिर गर्छौ केटा हो? तिमीहरू दुईजनाले मलाई कति खुसी बनाएका छौ मलाई मात्रै थाहा छ। तिमीहरूले जसरी मलाई खुसी बनायौ त्यसरी म तिमीहरूलाई खुसी बनाउँछु। भन, तिमीहरू दुईजनालाई कति पैसा चाहियो?
दादा आजलाई यसो छुस्सा लाउनु पायो भने हजुरसँग हिसाबको के कुरो भयो?
त्यसो भए मलाई पनि मुड चलेको छ, आज मजाले खानुपर्छ ल रमाइलो गर्नुपर्छ, अनि त्यसपछि दोहोरी गरेर यस्तो डान्स गर्नुपर्छ। बुझ्यौ केटा?
बुझ्यो दादा, बुझ्यो।
डान्स गर्न आउँछ कि नै?
आउँछ दादा।
तँलाई नि?
ए मलाई नै आउँछ दादा।
ल let's go.
जाउँ दादा।
ल अब यस्तो हेर, भिर पाखा गाउँघरको बाटो।
त्यही त नि, गाह्रो छ।
आजको रात कटाउनलाई यही गोठ ठिक छ, कसैले थाहा पनि पाउँदैनन्।
अनि भोलि चाहिँ कहाँ जानु नि फेरि?
भोलिको कुरो भोलि हुन्छ, जाऊँ न।
ल त ल
अब यो गोठमा तर म बाहेक अरू कोही पनि हुँदैन।
ल ल।